प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि शनिबारको बेलुकाको साँझको सङ्गतिमा हाम्रो सीपीएफ फेलोसिपमा वचन बोल्न पाउँदाखेरि परमेश्वरलाई धन्यवाद दिन्छु। आज फेरि पनि उत्पत्तिको पुस्तकबाट नै वचन लिएर आएको छु। उत्पत्तिको पुस्तकको 19 अध्यायबाट आज मैले लिएर आएको छु वचन, र यो वचनको भाग रहेको छ 70औं भाग। र हामीले उत्पत्तिको पुस्तकको एक भागदेखि लिएर 70 भागसम्म हामी 70औं भागमा आइपुगेका छौँ। यी सबै कुराहरू युट्युबमा अपलोड गरिएका छन् ताकि मानिसहरूले उत्पत्तिको पुस्तकको पद बाई पद, खण्ड बाई खण्ड सिरियल रूपमा हेर्न सकुन् भन्ने हाम्रो उद्देश्य र परमेश्वरको दर्शन पनि यही प्रकारको रहिआएको छ। त्यसकारणले आज हामी फेरि पनि उत्पत्तिको पुस्तकमै छौँ, 19 अध्याय 1 देखि 5। यहाँ यसरी लेखिएको छ, 1 देखि 5 म यहाँहरूलाई पढेर सुनाउँछु। र 1 देखि 5 मा भनिएको छ, यसको शीर्षक छ सदोममा दुई स्वर्गदूतहरू। र 1 मा भनिएको छ, साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरिएर दण्डवत गरी भने, हजुर कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। अनि उनीहरूले भने, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनीहरूले उनीहरूलाई ज्यादै ढिपी लगाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोजन दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूको सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै गरी नछोडिकन जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। अनि आज यो 1 देखि 5 को खण्डमा के भन्न खोजिएको हो भन्ने कुरा र यसबाट परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ भन्ने कुरा यो 70औं भागमा प्रकाशित गर्नको लागि मैले दुईवटा पोइन्टको सहारा लिएको छु। र पहिलो पोइन्ट 1 देखि 3 पदसम्म रहेको छ। र 1 पददेखि 3 सम्मको पहिलो पोइन्टले भन्दछ, लूतले स्वर्गदूतहरूलाई आफूसँग बस्न मनाउँदछन्। लूतले स्वर्गदूतहरूलाई आफूसँगै बस्न मनाउँदछन्। यसमा यो पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ, अब दुई स्वर्गदूतहरू सदोममा आए। दुई स्वर्गदूतहरू सदोममा आए भन्नुको मतलब के भने उत्पत्ति 18:22 अब्राहमबाट छुटेका तीनजना मध्ये तीनजना मानिसहरू अब्राहमको अगाडि जुन प्रकारले जम्मा भएका थिए, देखा परेका थिए, ती दुईजना मध्ये, ती तीनजना मध्ये एकजना चाहिँ परमेश्वरै हुनुहुन्थ्यो र उहाँले अब्राहमलाई दर्शन दिएर अब्राहमलाई आशिष दिएर सारालाई आशिष दिनुभयो र उहाँहरू चाहिँ के भनेदेखि सदोम र गमोरातिर लाग्नु भएको थियो। तर सदोम र गमोरामा पुग्दाखेरि दुईजना स्वर्गदूतहरू मात्र सदोम र गमोरामा पुगे। अनि परमेश्वर शायद परमेश्वर आफ्नो वासस्थान फर्किनु भयो र ती दुईजना स्वर्गदूतलाई सदोम र गमोराको भूमिका दिएर परमेश्वरले पठाउनु भएको कुराहरू हामी यहाँबाट पाउँदछौँ। पहिलो पटक तिनीहरू स्वर्गदूतका रूपमा चिनिन्छन् जो मर्मेको अब्राहमलाई भेट्दा परमप्रभुसँग पहिलो पटक गएका थिए भन्ने कुरा उत्पत्तिको 18:1-2 बताउँदछ। लोतलाई यी स्वर्गदूत हुन् भनी थाहा थियो भनी विश्वास गर्ने हामीसँग कुनै कारण त छैन। उहाँको लागि तिनीहरू सायद तिनीहरूमा भएको धार्मिकता नैतिकताको कारण तिनीहरू विशिष्ट अतिथिहरू जस्तो लाग्थ्यो, किनभने लोतले यिनीहरू स्वर्गदूत हुन् भन्ने त चिनेनन्, तर पनि उनलाई ती दुईजना स्वर्गदूतहरूको बानी व्यवहार अनि त्यस्तै गरी नैतिकता, धार्मिकता, बोली वचन आदि इत्यादि सुन्दाखेरि हेर्दाखेरि लोतलाई लाग्यो कि यी व्यक्तिहरू त ठुला विशिष्ट पाहुनाहरू नै हुन् भन्ने कुराहरू लागेको हुनाले गर्दाखेरि लोतले त्यसरी उसले अतिथिलाई आफ्नै घरमा लगेर राख्नको लागि मनाएको कुरा हामी देख्दछौँ। त्यस्तै गरिकन एक पोइन्टको दोस्रो खण्डले भन्दछ, लोत सदोमको ढोकामा बसिरहेका थिए। लोत सदोमको ढोकामा बसिरहेका थिए, अर्थात् लोतको जीवनमा सम्झौतै सम्झौताको अवस्था थियो। ऊ अब्राहमसँग सम्झौता गरेर सदोममा गयो भन्ने कुरा उत्पत्ति 13:10 बताउँदछ। अनि सदोममा चाहिँ उत्पत्ति 13:12 भनेको अनुसारले सदोममा नै लोतले स्थायी बसोबास गर्ने निर्णय पनि गर्यो। सदोममा उत्पत्तिको 14:12 अनुसार र सदोममा आक्रमण हुँदा सबै कुरा गुमाउन गयो। अब फेरि कुख्यात सदोम सहरमा फर्केर लोत सदोमको ढोकामा बसे, जसले ऊ एक नागरिक नेता हो भनेर संकेत गर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि लोतले किन सदोम र गमोरा छोड्न चाहेनन् भन्ने कुरा हेर्दाखेरि सदोम त्यहाँ ढोकामा बसेको छ। ढोकामा बस्नुको अर्थ के हो त भन्दाखेरि त्यहाँ एउटा पुरानो सहरको गेट क्षेत्र टाउन हल जस्तै हुँदछ र जहाँ सहरका महत्त्वपूर्ण व्यक्तिहरूले वाद विवादहरू गर्दथे अनि त्यो वाद विवादहरूमा न्याय पनि दिने गर्दथे। त्यसकारण यो चाहिँ के गर्दथ्यो भन्दा सहरको एउटा त्यो गेटैमा एउटा हल हुँदथ्यो, त्यो हलमा अथवा गेटैमा त्यहाँ भएका मानिसहरू अथवा त्यो सहरमा भएका अगुवाहरूले पालो गरेर बस्नु पर्दथ्यो र उनीहरूले त्यहाँ न्याय दिनुपर्ने कुराहरू पनि गर्दथे र एकअर्कासँग छलफल पनि गर्दथे अनि आगामी भविष्यका कुराहरू पनि त्यहाँ गर्दथे। सहरको जुन प्रकारको एउटा राजनीति कसरी अथवा प्रशासन कसरी चलाउने भन्ने कुरामा पनि उनीहरू छलफल गर्दथे र सहरमा प्रवेश गर्ने नयाँ मानिसहरू, बाहिरिने मानिसहरूको निरीक्षण पनि गर्दथे। त्यस्तो भूमिका लोतले पाएको अवस्थाबाट हामी के बुझ्न सक्दछौँ भने लोत त्यस ठाउँमा जुन प्रकारको अब्राहमबाट छुटेर जुन लोत त्यहाँ गएका थिए, त्यो लोत त्यहाँ गइसकेपछि उसलाई चाहिँ त्यहाँ मानिसहरूले एउटा सामाजिक अभियन्ता अथवा सामाजिक अगुवाको रूपमा त्यहाँ नियुक्ति पाएका थिए र त्यही अनुसारको भूमिका गर्दथे। यसको मतलब सदोम र गमोरामा लोत एउटा ठुलो मानिस, बडा हाकिम जस्तो रूपमा नै थिए भन्न सकिन्छ। लोत आफै एक धर्मी मानिस थिए जसले आफ्नो वरिपरि देखेका पापबाट शोकित थिए भन्ने कुरा 2 पत्रुस 2:7-8 बताउँदछ। तर उसको सदोममै बस्ने गहिरो सम्झौता त्यसैमा मोहनी लागेको कारणले गर्दा उसको परिवार र उसका साथीहरू मध्ये कोही पनि बचाउन सकेन। तर ऊ एउटा चाहिँ त्यहाँको अगुवा भए तापनि उसले कसैलाई बचाउन सक्दैन भविष्यमा भन्ने कुराहरू हामी यसबाट देख्दछौँ। र सम्झौताले उसको गवाही मात्र नष्ट गर्यो, किनभने उसले नराम्रो मानिसहरूसँग सङ्गत गर्यो। उसले अब्राहम जस्तो धार्मिक मानिसलाई छोडेर उसले आफ्नै आफ्नै इच्छाले, आफ्नै योजनाले, आफ्नै आफ्नै विचारले उसले जुन नछान्नु पर्ने ठाउँ छानेर गयो र त्यहाँ ऊ एउटा नेताको रूपमा परिचित भयो। तर पनि उसले जुन प्रकारको सम्झौतामाथि सम्झौता गर्यो, त्यो सम्झौता गरेर ऊ सदोम र गमोरामै बस्ने इच्छा गर्यो, जसको प्रत्युत्पादन एकदम नकारात्मक हुने भविष्यले देखाएको थियो। त्यस्तै पहिलो पोइन्टको तेस्रो बुँदा, पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ, उसले दृढतापूर्वक दियो, उसले दृढतापूर्वक दियो, दृढतापूर्वक जोड दियो। दृढतापूर्वक जोड दियो भन्नको मतलब के हो? त्यसैले तिनीहरू उहाँ कहाँ फर्के भन्नुको मतलब के? त्यहाँ स्वर्गदूतहरू आए, स्वर्गदूतहरूलाई उसले तपाईँहरू हाम्रो घरमा प्रवेश गर्नुहोस् र हामी कहाँमा खाना खानुहोस्, म तपाईँहरूलाई स्वागत गर्दछु भनेर उसले भन्यो। किनभने ऊ ढोकैमा बसेको थियो, नयाँ मान्छे को को आउँछन् भनेर हेर्ने काम उसको पनि थियो। त्यसकारण उसले ती स्वर्गदूतहरूलाई नयाँ मान्छे आएको देख्यो र उसले देखेर अघि भनेको जस्तो उनीहरूको बानी व्यवहार, नैतिकता, धार्मिकताको कारणले गर्दा अनि उसले पत्ता लगायो कि मानिसहरू धार्मिक मानिसहरू हुन्, यिनीहरू विशिष्ट विशिष्ट पाहुनाहरू हुन्, त्यसैले मैले यिनीहरूलाई एउटा अगुवाको नाताले स्वीकार गर्नुपर्दछ, स्वागत गर्नुपर्दछ भनेर जुन प्रकारले उसले आगन्तुकहरूलाई स्वागत गर्ने प्रस्ताव गर्यो। तर ती आगन्तुकहरूले हामी यही ढोकाको बाहिरपट्टि सुत्छौँ, तिमी कहाँमा जाँदैनौँ भन्दा फेरि उसले चाहिँ लोतले उनीहरूलाई फेरि पनि बिन्ती गरेर उसले आफ्नो घरमा जानको लागि मनाइकन छोड्यो। ती अतिथि सत्कार सामान्य थिएन, त्यो प्रकारको अतिथि सत्कार सामान्य खालको अतिथि सत्कार होइन, किनभने त्यो कुरो लोतले बुझिसकेको थियो। त्यसैले उसले ढिपी गरेर तिनीहरूलाई आफ्नो घरमा लिएर गयो। तर उहाँले यो प्रस्ताव गरेको तत्कालै थियो, किनभने उसले तत्काल उनीहरूलाई के भएको थियो, कुनै योजना बिना नै लोतले ती मानिसहरूलाई चिने बिना नै ती मानिसहरूलाई आफ्नो घरमा लिएर गएको अवस्था थियो। दोस्रो पोइन्टमा भन्दछ, 4 देखि 5 पदको कुरालाई लिएर दोस्रो पोइन्टलाई लिएर आएको छु, सदोमका मानिसहरूको दुष्टता र भ्रष्टता। यसमा के भन्न खोजिएको छ? सदोमका मानिसहरूको जुन प्रकारको एउटा आचरणको कुराहरू यहाँ झल्काइएको छ। सदोमका र गमोराका मानिसहरू कस्ता थिए, कति भ्रष्ट थिए, कति दुष्ट थिए, कति पापिष्ट थिए भन्ने कुराहरू यहाँ व्याख्या गरिएको छ। त्यसैले दोस्रो पोइन्टको पहिलो खण्डमा भनिएको छ, आज राति तिमी कहाँ आएका मानिसहरू कहाँ छन्?
अनि आज यो पोइन्टमा, यो जुन खण्डमा भनिएको छ, एउटा प्रश्न सोधिएको छ, आज राति तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? अनि तिनीहरूलाई हामी कहाँ ल्याऊ, तिनीहरूलाई हामी कहाँ ल्याऊ भन्नुको मतलब के हो त? सदोमका यी नागरिकहरू स्पष्ट रूपमा को प्रकारका नागरिकहरू, सदोमका के बुढा, के तन्देरी, के केटाकेटी, सबै मानिसहरू एक लागेर तिनीहरू के गरे त भन्दाखेरि त्यहाँ त्यो सदोम के भन्छ लोतको घर घेर्न भनेर आइपुगे। सदोमका यसको मतलब के हो त भन्दा सदोमका यी नागरिकहरू स्पष्ट रूपमा यी दुवै आगन्तुकहरूलाई समलिङ्गी दुर्व्यवहार र बलात्कार गर्न चाहन्थे। त्यसै कारणले उनले भने हामी ती दुईजना पाहुनाहरूसँग भोग गर्न चाहन्छौँ। भनेपछि त्यहाँ सयौंको संख्यामा मानिसहरू आएका छन्। ती दुईजना मानिसहरूलाई समलिङ्गी, किनभने ती केटा मानिसहरू हुन आएका पाहुनाहरू, अनि ती सबै केटा बुढा अनि ती सबै खालका मानिसहरू त्यहाँ रिङ्गै घर घेर्न आएका छन् र तिनीहरूले ती मानिसहरू निकाल भनेर अनि लोतलाई जबरजस्ती गरिराखेको अवस्था छ। यहाँनिर हामीले हेऱ्यौँ भने लोत त एक किसिमले उनीहरूको नेता थियो, उनीहरूको अगुवा थियो। अगुवा भनेर पनि उनीहरूले चिनेनन्, अगुवा भनेर उनीहरूले के भनेदेखि आफ्नो आचरण पनि देखाएनन्, आदर पनि गरेनन्। यसको मतलब के हो त भन्दा सदोमका मानिसहरू अत्यन्तै भ्रष्ट थिए, आफ्नो अगुवालाई पनि नचिन्ने, अनि त्यसपछि जो मान्छे नयाँ आयो उनीहरूलाई के गर्ने, बलात्कार गर्ने उनीहरूको चलन थियो र उनीहरू त्यहाँ चाहिँ अचम्मैसँग नकारात्मक प्रकारले अनि भ्रष्ट र अनैतिक जीवन जिउने कुराहरू, जिएको कुराहरू हामी यसबाट स्पष्ट हुँदछ। तिनीहरू आफ्नै हिंसात्मक र यौन सन्तुष्टिको लागि आतिथ्य र नैतिकताका सबै सिद्धान्तहरूलाई तोड्न पनि तयार थिए, किनभने त्यस ठाउँमा जुन प्रकारको आतिथ्य, जस्तो त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि, योभन्दा अगाडिको 69औं एपिसोडमा हेऱ्यौँ भनेदेखि तिनै तीनजना मानिस, दुईजना मानिस र एकजना परमेश्वर मान्छेको रूपमा जुन प्रकारले अब्राहमको नजिकमा आएर देखा परे, तर अब्राहम र सारा र उसका मानिसहरू मिलेर उहाँहरूलाई एकदम स्वीकार गरे र एकदमै राम्रोसँग स्वागत गरेर खानपिन गरे र स्वीकार गरे, खुट्टाहरू धोइदिए। अलि परसम्म फर्केर जाँदाखेरि परसम्म पुर्याउन पनि अब्राहम गएर नैतिकताको प्रदर्शन गर्यो, सभ्यताको प्रदर्शन गरेको थियो। तर यहाँनिर आएर ठिक त्यसको उल्टो गरेर के भयो त भन्दाखेरि सदोमका मानिसहरूले ती मानिसहरू जो दुईजना छन्, ती स्वर्गदूतहरू मान्छेको रूपमा आएका छन्, तर तिनीहरूलाई उनीहरूमाथि बलात्कार गर्ने, सबैजनाले बलात्कार गर्ने सोच राखेर जबरजस्ती घर घेरेर जबरजस्ती गर्ने गरिराखेको अवस्था थियो। दोस्रो पोइन्टको दोस्रो खण्डमा भनिएको छ, सहरका पुरुषहरू वृद्ध र जवान। सहरका पुरुषहरू वृद्ध र जवान भनेको मतलब के हो त? सहरका पुरुषहरू, के पुरुष के वृद्ध के जवान, दुवै प्रत्येक चौथाइका रूपमा उनीहरू त्यहाँ मानिसहरूले घरलाई घेरेका छन्। भन्नुको मतलब के हो त भन्दाखेरि ती मानिसहरू जो प्रकारका मानिसहरूले घर घेरेका छन्, यसले के देखाउँदछ कि सम्पूर्ण सहरलाई नै यस हिंसा र नैतिकतामा सुम्पिएको थियो। अर्थात् त्यो सहरलाई न्याय गर्नुपर्ने आवश्यकता परिसकेको अवस्था यसबाट जनाउँदछ। र यो व्यवहार असामान्य थियो, सामान्य थिएन र तर स्वीकार गरिएको थियो। जुन प्रकारले मानिसहरूले बुढा मानिस, जवान मानिस, सबै मानिसहरू आएर ती दुईजनालाई बलात्कार गर्छौँ हामी, निकाल भनेर, यही आँगनमा बलात्कार गर्छौँ, निकाल, पालै पालो बलात्कार गर्छौँ भनेर उनीहरूले यसरी भनेको कुरा सामान्य कुरा होइन, तर पनि सारा समाजले त्यो कुरालाई स्वीकार गरेको थियो, साधारण मानेको थियो कि जोसुकै पाहुना आए तापनि उनीहरूले बलात्कार गर्न सक्ने, बलात्कार गर्न पाउने, बलात्कार गर्ने कुरालाई त्यो सहरमा नर्मलको रूपमा हेरिएको अवस्था थियो। भनेको मतलब के हो त भन्दा उनीहरू पशु जस्तो बाहिरै उनीहरू के गर्ने इच्छा गरे त भन्दाखेरि सबको सामुन्ने कुनै प्रकारको लाज घिन नैतिकताको कुनै पनि त्यहाँ पराकाष्ठा केही पनि रहेन र त्यो प्रकारको प्रदर्शन यहाँनिर गरिएको कारणले गर्दा त्यो सदोम र गमोरा एउटा पशु तुल्य सहर थियो भन्न सकिन्छ। एक हिसाबले हेर्ने हो भने सदोमलाई कस्तो भनेर हामी हेर्न सक्दछौँ कि कुकुरै कुकुर भएको गोठ जस्तो लाग्दछ। किनभने एउटा गोठमा 100 जना कुकुर पालेको छ भनेदेखि असोज कार्तिकको बेलामा त्यहाँ कस्तो चमत्कार उनीहरूले गर्दछन्, कोहीदेखि कसैको वास्ता हुँदैन अनि उनीहरू सबै एउटै बलात्कारको कुरामा लागिराखेका हुन्छन्। झनै जस्तै यहाँनिर त्यो पिक्चर, त्यो सदोमको पिक्चर देखाइएको छ।
इजकियल 16 अध्यायमा पनि भन्ने कुरा छ कि परमेश्वरले पछि विभाजित राजतन्त्रको पछिल्लो दिनहरूमा यहुदाको ठुलो पापको निन्दा र उहाँले हप्काउनु भएको कुरा बताउँदछ र उहाँले यरूशलेमलाई पुरातन सहर जस्तै भन्नुभएको छ। त्यो पुरातन सहर भनेर यरूशलेम जसलाई उहाँले चुन्नु भएको थियो, यरूशलेम सहरलाई पनि परमेश्वरले भन्नुभयो, एउटा उदाहरण दिएर भन्नुभयो, तिमीहरूसँग सदोमसँग तुलना गर्न योग्यका छौ। जस्तो सदोममा पापहरू थियो त्यस्तै किसिमका पापहरू तिमीहरूमा पनि छ भनेर आफूले चुनेका इजरायलीहरूको अनैतिकतालाई देखेर उहाँले भन्नुभएको थियो, तिमीहरू दिदी बहिनीहरू जस्तै छौ भनेर भन्नुभएको थियो। अर्थात् को हो दिदी बहिनी भनेको? यरूशलेम बहिनी हो भने सदोम दिदी। किनभने यरूशलेम जुन प्रकारको सदोममा जुन प्रकारको अनैतिकताको पराकाष्ठा नागेको थियो, त्यस्तै प्रकारले यरूशलेममा पनि यस्तै प्रकारको पराकाष्ठा नागेको कारणले गर्दा परमेश्वरले सदोम र इजरायलीहरू दिदी बहिनी हुन् भनेर त्यो देशलाई अथवा त्यो सहरलाई परमेश्वरले भन्नुभएको थियो। त्यसपछि परमेश्वरले सदोमका पापहरूलाई त्यस समयमा यरूशलेमका पापहरूसँग तुलना गर्नुभएको थियो र भन्नुभएको थियो, हेर यो तिमीहरूको बहिनी सदोमको अधर्म थियो अथवा तिमीहरूको दिदी सलोमको अधर्म थियो। उनी त तिनकी छोरीसँग घमण्ड, भोजनको दुष्पूर्णता, आलस्यको प्रशस्ततामा बाँचेकी थिए। न त तिनले गरिब र खाँचोमा परेकाहरूको हात बलियो गरिन्। तिनीहरूले मेरो सामु घमण्डी र घिनलाग्दा काम गरे, यसकारण मैले तिनीहरूलाई ठिक देखे अनुसार गरे भनेर इजकियलको 16:49-50 बताइएको छ। यसको मतलब के हो त भन्दा परमेश्वरले जुन इजरायल र सदोमलाई एउटै दृष्टिले हेर्नुभयो र सदोमलाई जसरी मैले नाश गर्छु त्यस्तै गरी इजरायलीहरूमा पनि त्यस्तो नाश आउनेछ भनेर परमेश्वरले भन्नुभयो। किनभने सदोमको जुन प्रकारको आचरण छ त्यो सदोमको आचरण सदोमको जस्तो आचरण इजरायलीहरूले पनि देखाएका थिए। इजकियलको यो खण्डले सदोमका पापहरू जस्तो गर्व, आलस्य, गर्व गर्ने, घमण्डको कुराहरू भए, आलस्य गर्ने, गरिबमाथिको अन्याय गर्ने, अत्याचार गर्ने, बलात्कार गर्ने, हरेक अनैतिकताको अभ्यास गर्ने र अन्य जति पनि संसारमा भएका जघन्य पाप र अपराधहरू छन् ती सबै अभ्यास गर्ने भएको कारणले गर्दा तिनीहरूलाई न्यायको अवस्थामा ल्याएको कुरा परमेश्वरले बताउनु भएको छ इजकियलको पुस्तकमा। तिनीहरूको बारेमा मात्र होइन, बरु ती सदोमका पापहरू उनको पछिको बहिनी अर्थात् यरूशलेमले समेत अनुसरण गरेको कुरालाई बताइएको छ। अनि उत्पत्तिको पाठले यो स्पष्ट बताउँदछ कि परमेश्वर पनि तिनीहरूको यौन हिंसा अनैतिकताबाट शोकित हुनुभएको कुराहरू यहाँ बुझ्न सक्दछौँ, जुन सम्भवतः घृणित शब्दहरू अन्तर्गत पापहरूको इजकियलमा समावेश गरिएको छ। अर्थात् के त भन्दाखेरि परमेश्वरले जुन प्रकारको सदोम र गमोरालाई देखाउनु भएको छ, सदोम र गमोरा एक किसिमको एउटा नमुना भनेर परमेश्वरले देखाउनु भएको छ। कस्तो नमुना? एकातिर सदोम र गमोराको एउटा नमुना देखाउँदै हुनुहुन्छ परमेश्वरले भने अर्कोतिर अब्राहमको नमुना परमेश्वरले त्यही बेलामा देखाउँदै हुनुहुन्छ। सदोम र गमोराको नमुना भनेको पापै पापले घेरिएको नमुना हो। त्यसलाई अर्को अर्थमा भन्ने हो भने नरकको नमुना पनि भन्न सकिन्छ। फेरि त्यसको ठिक उल्टो अब्राहमलाई हामीले हेर्ने हो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो धर्म, के भन्छ, विश्वासको धर्मीको सहर भनेर चिनिन्छ, किनभने अब्राहमले धार्मिक काम गरेको छ, परमेश्वरको आज्ञाकारिता गरेको छ। यसको मतलब के हो भनेदेखि एउटै परमेश्वरका दुईटा सन्तान कोही कोही चाहिँ के गर्छन्, जाना जानी नर्कतिर जाने काम गर्दछन् भने कोही चाहिँ परमेश्वरको फलो गरेर आज्ञा पालन गरेर स्वर्गतिर जानको लागि तयारी अवस्थामा रहन्छन् भन्ने कुराहरू यहाँ देखाइएको छ। आजका दिनहरूमा पनि तपाईँ हामी मण्डलीभित्र हेऱ्यौँ भने पनि यहाँ दुई प्रकारका मानिसहरू हुन्छन्। ती मानिसहरू विश्वासी जस्ता लाग्छन् तर विश्वासी होइनन्, र कोही मानिसहरू साँच्चैका विश्वासी हुँदछन्। त्यहाँ लोत अथवा कुनै कुनै चर्चहरूमा सदोम र गमोराको जस्तो अभ्यास गर्दछन्। तिनीहरू त्यहाँ अभ्यास गर्दछन्, तिनीहरू त्यहाँ बलात्कार, व्यभिचार, नराम्रा कुराहरू, घृणित कुराहरूलाई मनमा लिएर चर्चमा आउने विश्वासीहरू पनि धेरै छन्। त्यस्ता विश्वासीहरूलाई परमेश्वरले तहस नहस गर्नुहुने कुरा सदोम र गमोराको उदाहरणबाट हामी पाउन सक्दछौँ।
म के भन्न चाहन्छु त भन्दा एकचोटिको जिन्दगीमा परमेश्वर यदि जीवित परमेश्वर हुनुहुन्छ भने, यदि उहाँ साँच्चैको परमेश्वर हुनुहुन्छ भने, उहाँलाई विश्वास हामी गर्ने इच्छा छ भने साँच्चै नै परिपक्व प्रकारले विश्वास गर्नु, उहाँमा आज्ञाकारी हुनु, अनि उहाँलाई प्रेम गर्नु, अनि उहाँ अब्राहमको सन्तान हुने हक प्राप्त गर्नु, अनि यो चाहिँ सबैभन्दा ठुलो आशिषको कुरा हो। तर जानेर होस् नजानेर होस् मानिसहरू के गर्छन्, जबकि लोतले तल ठाउँ राम्रो देख्यो, अनि उसले हरियाली देख्यो, घाँसहरू प्रशस्त देख्यो, अनि पानी पनि प्रशस्त देख्यो, त्यो देखेर आफ्नै योजनामा आफ्नै इच्छामा परमेश्वरको अगुवाई नलिकन उसको आफ्नो योजनामा आफ्नै शक्तिमा आफ्नै बुद्धिमा जुन प्रकारको ठाउँ छान्यो, त्यस्तै गरी आज हामीहरू पनि आफ्नै शक्तिमा आफ्नै बुद्धिमा परमेश्वरको आज्ञा पालन नगरिकन, परमेश्वरको अगुवाई नलिकन, परमेश्वरको निर्देशन पालन नगरिकन आज हामीले जे काम गर्छौँ भने त्यो पनि सदोममा भएको लोतको जस्तो हालत हुन सक्दछ भन्ने कुराहरू हामी यसबाट सिक्न सक्दछौँ। त्यस्तै गरी दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, हामी तिनीहरूलाई शारीरिक रूपमा चिन्न सक्छौँ। हामी तिनीहरूलाई शारीरिक रूपमा चिन्न सक्छौँ। अर्थात् सदोमका मानिसहरूको पाप स्पष्ट रूपमा तिनीहरूको समलैङ्गिकसँग जोडिएको थियो। भन्नुको मतलब के हो? बाइबलले समलिङ्गी आचरणलाई पाप हो भनी घोषणा गरेकोमा कुनै शङ्का छैन भन्ने कुरा रोमीको 1:26-28 बताउँदछ। यी मानिसहरू, त्यहाँका सदोमका मानिसहरू समलिङ्गी रहेछन्, सबै केटा मानिसहरू समलिङ्गी रहेछन् भन्ने कुराहरू यसबाट स्पष्ट गर्दछ। किनभने उनीहरूले ती दुईजना केटा मान्छेहरूसँग सहवास गर्नलाई भनेपछि बलात्कार गर्नलाई ती समलिङ्गीहरू त्यहाँ एकजुट भएर आउनुको अर्थ सबैजना समलिङ्गीको समाज रहेछ भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। समलिङ्गीको समाजमा लोतले बसोबास गरेको रहेछ। समलिङ्गीको समाजमा बसेको लोत त्यहाँको तैपनि त्यहाँ अगुवा भएको रहेछ। यसले गर्दाखेरि उसले आफू अगुवा भएर बसिरहनलाई उसले त्यहाँ अझ इच्छा गरेको अवस्था देखिन्छ। दुवै हिब्रू धर्मशास्त्र लेबीको भनाइअनुसार लेबी 18:22, लेबी 20:13 भन्दछ, हिब्रू धर्मशास्त्र र ग्रीक धर्मशास्त्रले समलिङ्गी आचरणको निन्दा गर्दछ। ग्रीक धर्मशास्त्र भन्नाले नयाँ नियम अनि त्यस्तै हिब्रू धर्मशास्त्र भन्नाले पुरानो नियम, दुईटैले के गर्दछ त भन्दा समलिङ्गीको आचरणलाई निन्दा गर्दछ भन्ने कुरा रोमीको 1:26-28 बताउँदछ। येशू आफैले पुरानो नियमको समलिङ्गी आचरणको निन्दाको के गरेका थिए? निन्दा गरेका, पुष्टि गरेका थिए। जब उनले भने, म व्यवस्था वा अगमवक्तालाई नष्ट गर्न, म व्यवस्था वा अगमवक्तालाई नष्ट गर्न आएको हुँ भनेर नसोच भनेर चाहिँ त्यहाँ भनिएको छ। यो कुरा परमेश्वर स्वयंले पनि भन्नुभएको छ, म नाश गर्न होइन तर पुरा गर्न आएको हुँ भनेर मत्तीको 5:17 भनेको छ। येशूले एकजना पुरुष र एक महिलाको जीवनभरिको सम्बन्धमा जोडिएको विवाहको बाइबलीय आदर्शलाई पनि पुष्टि गर्नुभएको छ भन्ने कुरा मत्ती 19:4-6 स्पष्ट गर्दछ। त्यस्तै गरिकन बाइबलले समलिङ्गी आचरणलाई उही सन्दर्भमा निन्दा गर्दछ जसरी यसले व्यभिचार र पशुपन्थको निन्दा गर्दछ भन्ने कुरा लेवी 18:22, लेवीको 20:13 बताइएको छ। पशुपन्थ भनेको मतलब के हो? पशुचारीहरू हुन्। पशु भनेको पशु जस्तै एकले अर्कासँग व्यभिचार गर्ने, एकले अर्कालाई बलात्कार गर्ने, कुनै लाज घिन केही पनि नभएका पशुजन्य मानिसहरू, जो पशुपन्थ भनेपछि पशुको बाटोमा हिँड्नेहरू, पशुजन्य मानिसहरूलाई जनाउँदछ। त्यो पशुजन्य मानिसहरू सदोममा बस्दथे भन्ने कुराहरू यहाँबाट स्पष्ट हुँदछ। यदि हामीले यौनको अन्तिम लक्ष्य र त्यसको नैतिकताको मापन भनेको मतलब के हो? यदि राम्रो लाग्छ भने जोसँग जे गरे पनि हुन्छ भनी निर्णय गर्यौँ भने के हो त? त्यो अनाचार वा पाशवीयता हो अथवा पशुपन हो र यो पाप हो भनी यो चाहिँ अनि अधर्म हो। तर जसले यो कुरालाई पशु अत्याचार यानि कि व्यभिचार यानि कि बलात्कार यानि कि नपुंसकता यानि कि त्यो के भन्छ समलिङ्गिता अनि यस्तो कुरा चाहिँ यस्तो काम गर्न चाहिँ ठिक हो भनेर मानिसहरूले भन्ने समाज छ भने त्यो समाजमा यी पापहरू कहिल्यै पनि पापको रूपमा देखा पर्दैनौँ।
समलिङ्गी अब अधिवक्ताहरूले के भन्दछन्? समलिङ्गीको बारेमा वकालत गर्ने मानिसहरूले भन्दछन्, हाम्रो लिङ्गका मानिसहरूसँग प्रेम र यौन सम्बन्ध राख्ने बाहेक समलिङ्गीहरू अरू सबै उस्तै हुन् भन्ने कुरा चासो राख्दछन्। यद्यपि समलिङ्गीहरूको आचरण अवलोकन गर्दा यो मामला होइन, तथ्याङ्कहरूले देखाउँदछ कि प्राय औसतमा पुरुष समलिङ्गीहरूसँग विषमलिङ्गीहरूको पुरुष तुलनामा धेरै साझेदारहरू र धेरै अनौठो र सार्वजनिक यौन सम्बन्ध रहेको देखाउँदछ। यसको मतलब के हो त भन्दा एउटा एउटा समलिङ्गीको ग्रुप छ भने उनीहरू सबैले सबैसँग यौन सम्बन्ध राखिसकेका हुन्छन् अनि यो प्रकारको एउटा पशुजन्य कार्य उनीहरूले गरेका हुन्छन् र उनीहरूले एकदम भयङ्कर घिनौना काम गरेका हुन्छन्। अनि तिनै मानिसहरू त्यस ठाउँमा आएर तिनै स्वर्गदूतहरूलाई बलात्कार गर्ने कोसिस गरिराखेको अवस्था यहाँबाट स्पष्ट हुन्छ। यो राम्रोसँग हुन सक्छ कि यो के हुन सक्छ भने पुरुषहरूले समलिङ्गी इच्छाहरू पछ्याउन र छोड्नुको एउटा कारण के हो भनेदेखि तिनीहरू कुनै अवरोध वा अवरोधहरू बिना खतरनाक यौन जीवन शैलीमा आफूलाई डुबाउन चाहन्छन्। भन्नुको मतलब के हो त? समलिङ्गी पुरुषहरू के गर्छन्? आफ्नो जीवन यौन जीवनमा डुबाउन चाहन्छन्। बलात्कार, व्यभिचार, एकले अर्कालाई बलात्कार गर्ने, व्यभिचार गर्ने, अनि नयाँ मान्छे आयो भने त्यसलाई पनि बाँकी नराख्ने, यस्ता कामहरू उनीहरूले जिन्दगीमा गरिराखेका हुन्छन्। यानि कि उनीहरूको कामै त्यही हो। र अरू पुरुषहरूसँग पनि उनीहरूले यौन सम्बन्ध राख्नको लागि बाटो खोजिराखेका हुन्छन्। त्यसैले गर्दाखेरि कहिलेकाहीँ इन्डियाबाट कहिलेकाहीँ म हेर्दछु कि त्यहाँबाट टिभीहरूमा हेर्दछु, अनि तिनीहरू जुन प्रकारका गेहरू हुन्छन्, जुन प्रकारका समलिङ्गीहरू हुन्छन्, ती समलिङ्गीहरूसँग वाद विवाद कसैले गर्यो भने त्यो मान्छे बसेको थाहा पाएर तिनीहरूले किडन्याप गरेर लान्छन् र त्यो मानिसलाई उनीहरूले बलात्कार गर्दछन्, त्यो केटा मानिसलाई बलात्कार गर्दछन् अनि उसको अङ्ग काटिदिन्छन्। र उनीहरूकोमा डाक्टर पनि हुन्छ, सम्पूर्ण कुरा हुन्छ। अनि एकपटकको कुरा मैले टिभीमा पनि देखेको थिएँ, इन्डियन टिभीमा भनेको थियो कि एकचोटि गेसँग डिस्कस परेको थियो, सानो डिस्कस, अनि त्यसपछि एक दुई महिनापछि तिनै गे अर्कै अर्कै गे, त्यो चाहिँ होइन तर अर्कै गे आएर अनि उसलाई साथी बनायो, साथी बनाएर अनि त्यसपछि परतिर जाउँ न भाइ भन्दै लिएर गयो, लगेपछि किडन्याप गर्यो, किडन्याप गरिसकेपछि सबै गेहरू आएर उसलाई पहिला बलात्कार गरे, अनि बलात्कार गरिसकेपछि उसको अङ्ग काटिदिए, अनि उसलाई बेहोस बनाए, उसको अङ्ग काटिदिए, अपरेसन गरे, सिलाइदिए, अनि बेहोस बनाए। भोलिपल्ट उठ्दाखेरि त आफ्नो पुरा रगताम्य भएको, अनि त्यसपछि आएर उसको अब अङ्ग काटिएको छ, अनि यसरी ऊ अङ्ग काटिएको अवस्थामा घर फर्किन सकेन, अनि ऊ पनि गे भयो, अनि ऊ पनि उसको जिन्दगी पनि तहस नहस भएको टेस्टिमनी मैले आफैले सुनेको थिएँ। त्यसकारणले यस समलिङ्गीहरूको एउटै मात्रै उद्देश्य के हुन्छ? मानिसहरूलाई गे बनाउने, मानिसहरूलाई समलिङ्गी बनाउने, आफ्नो संख्या बढाउने। त्यसकारणले नेपालमा त अहिले त्यति खतरा छैन, तर इन्डियामा साह्रै साह्रै खतरा छ। तपाईँहरू पनि इन्डियामा घुम्न जानुभयो भने त्यस्ता मानिसहरूदेखि भेट्नुभयो भने खतरा स्थिति सिर्जना हुन सक्दछ, तपाईँलाई पनि किडन्याप गर्न सक्दछ। रोमी 1:27-28 पावलले जलिरहेको वासना भनेका छन् र भ्रष्ट दिमागलाई पुरुष समलिङ्गीसँग जोडेको अवस्था छ। जलिरहेको वासना भनेको के हो त भन्दाखेरि त्यो यस्तो वासना जो गनाइरहेको छ, जलिरहेको छ, भस्म भइरहेको छ। भन्नुको मतलब के हो भनेदेखि जलिरहेका गेहरू, समलिङ्गीहरू एकले अर्कासँग उनीहरू के गर्छन्? वासना लिन्छन्, भ्रष्ट हुन्छन्, दिमाग पनि भ्रष्ट, अनि अङ्ग पनि भ्रष्ट, विचार पनि भ्रष्ट, सबै किसिमको भ्रष्ट भएका मानिसहरूलाई समलैङ्गिक मानिसहरू भनेर बाइबलले भनेको छ। समलिङ्गी कार्यकर्ताहरूको जनसङ्ख्याको 10% वा सोभन्दा बढी समलिङ्गी छन् भनी उनीहरूले दाबी गर्दछन्, तर संसारमा त्यस्तो हुँदैन, छैन। तर सबैभन्दा भरपर्दो तथ्याङ्कलाई हेर्दाखेरि 20 र 30 वर्षको रिपोर्टमा केवल 2.3% मात्रै पुरुषहरू समलिङ्गी भएको कुराहरू देखाउँदछ। आज यो जुन प्रकारको अब चान्स भनौँ अथवा समय मिलेको भनौँ, के भनौँ, आज अनलाइन पत्रिकामा पनि मैले देखेको थिएँ समलिङ्गीहरूले काठमाडौँमा जुलुस गरेका छन्, आजै उनीहरूले जुलुस गरेका छन्। आज यो वचन आउने पनि थियो। आज यो वचन किन आउने थियो? आज हामी सिरियलमा छौँ, सिरिजमा छौँ। आजको वचन यो थियो, समलिङ्गीहरूको बारेमा बोल्नुपर्ने थियो, तर आज नै के थियो त भन्दा काठमाडौँमा समलिङ्गीहरूको जुलुस थियो भनेर यहाँ चाहिँ के भनेदेखि उनीहरूको जुलुस अथवा डेमोन्स्ट्रेसन थियो भनेर पत्रिकामा पनि मैले अघि भर्खरै पढेको थिएँ।
केवल 1.1% मात्र समलिङ्गीहरू भएको रिपोर्ट गरिएको थियो भने उनीहरू हामी धेरै छौँ भनेर भन्दछन्, तर उनीहरू एकदमै कम छन्। यो कम तथ्याङ्कहरू अन्य धेरै सर्वेक्षणहरू र बेलायत र फ्रान्समा गरिएका सर्वेक्षणहरूले सहमत जनाएका छन्। समलिङ्गी कार्यकर्ताहरू तिनीहरूको विचलनमा जन्मेका थिए भन्ने कुरामा चासो राख्दछन्, प्राय यस अर्थमा कि परमेश्वरले जाना जानी तिनीहरूको समलिङ्गी इच्छालाई सिर्जना गर्नुभयो र उहाँ चाहनुहुन्छ कि तिनीहरूले ती इच्छाहरू पुरा गर्नुपर्दछ। यो प्रमाणित गर्नको लागि कि अहिलेसम्म गरिएका सबै प्रयासहरू ठोस जैविक अनुसन्धानभन्दा इच्छापूर्ण सोचमा आधारित छन्। तर यदि यो मामला हो भने यसले समलिङ्गी इच्छा र आचरणको बाइबलीय बुझाइमा फरक पार्दैन। अर्थात् मैले अहिले याद आउँदैछ, हामी कैयौँ वर्ष अगाडि फिलिपिन्समा हुँदाखेरि हामी इस्टर्न समर भन्ने ठाउँमा हामी सुसमाचार सुनाउन गएका थियौँ। अनि त्यहाँ एकजना मानिस हामीलाई भेट भयो। अनि ऊ कस्तो मानिस थियो भन्दाखेरि समलिङ्गी मानिस रहेछ, समलिङ्गी विश्वासी रहेछ। अनि उसले समलिङ्गी विश्वासीहरू, समलिङ्गी मानिसहरूसँगको उसको सम्पर्क रहेछ। उसले हामीलाई उसको घरमा पनि रहेको थियो। पछि घरमा लाँदै गर्दाखेरि उसले हामीलाई भनेको थियो समलिङ्गी भनेको समलिङ्गी हो, परमेश्वरले समलिङ्गी बनाउनु भयो, उनीहरूको पनि इच्छा हुन्छ, उनीहरूलाई पनि क्रिस्चियन हुन दिनुपर्छ, उनीहरूलाई पनि बप्तिस्मा दिनुपर्छ, उनीहरूको शारीरिक रूपमा उनीहरूले कुन प्रकारले आफ्नो यौन पिपासु अथवा यौन इच्छालाई पुरा गर्न चाहन्छन् त्यो उनीहरूलाई दिनुपर्छ, किनभने उनीहरूलाई परमेश्वरले नै समलिङ्गी बनाउनु भएको, उनीहरूको केही गल्ती छैन। त्यसकारण परमेश्वरले बनाउनु भएको समलिङ्गीले समलिङ्गीकै व्यवहार गर्छ भने यो कुनै पाप होइन भनेर त्यो मानिसले हामीसँग तर्क वितर्क गरेको अवस्था पनि थियो। तर हामीले उसको कुरा सुनेनौँ, अनि उसको कुरा हामीले मानेनौँ, अनि उसलाई हामीले इग्नोर गर्यौँ। अनि पछि त्यो आफै बिस्तारै बिस्तारै पछि हटेको थियो। बाइबलले के सिकाउँदछ कि हामी सबै पापको दुर्भाव लिएर जन्मेका हौँ। अनि यसले हामीलाई अचम्म मान्नु पर्दैन कि लगभग 2% सङ्ख्याले समलैङ्गिक इच्छामा व्यक्त गरिएको यो प्रवृत्तिलाई भेटाउँदछ। त्यसैले गर्दा अन्त्यमा तपाईहरुको माझमा म के भन्न चाहन्छु भनेदेखि समलिङ्गी कार्यकर्ताहरूले आफूलाई समलैङ्गिक भनेर परिभाषित गर्न चासो राख्दछन्, तर जुन शब्दले खुसी वा लापरवाह भन्ने शब्द राख्दछ उनीहरूले, तर गे भनेको जीवनशैलीको खराब विवरण हो जसमा मृत्यु, रोग र आत्महत्याको उच्च दर बढेको छ। मतलब भन्नुको मतलब के हो त भन्दा जो गे छ, जो समलिङ्गी छ, जसलाई जबरजस्ती उसको अङ्ग काटेर समलिङ्गी बनाइएको छ, गे बनाइएको छ, त्यस्ताहरूको जुन प्रकारको एकले अर्कालाई गर्ने अत्याचार, व्यभिचार, बलात्कार अनि यस्ता कुराहरूले गर्दाखेरि उनीहरूको जीवन धेरै लामो टिक्न सक्दैन भन्ने कुराहरू हामी स्पष्ट हुन पर्दछ। त्यसकारण आजको वचनबाट हामी के बुझ्दछौँ त भन्दाखेरि परमेश्वरले जुन प्रकारको सदोम र गमोरा भन्ने ठाउँमा कस्ता प्रकारका मानिसहरू छन्, त्यस्ता मानिसहरूलाई कस्तो प्रकारको न्याय हुन्छ भन्ने कुराको योजना परमेश्वरले गर्नुहुन्छ भन्ने कुराको स्पष्ट आज देखाइएको छ। त्यस्तै तपाईँ हामी पनि आज अनैतिकता, भ्रष्टाचार अनि देशमा भएका मानिसहरूले भ्रष्टाचार गरिराखेका छन्। ती एक दिन आज 80 वर्षका मानिसहरू छन्, मरिमरि भ्रष्टाचार गरेका छन्। ती नेताहरू हुँ भन्दछन् तर भ्रष्टाचार गरेका छन्, व्यभिचार गरेका छन्, जे मन लाग्यो त्यही गरेका छन्, मानिसहरूलाई रुवाएका छन्, गरिबहरूको खुन पिएका छन्, शोषण गरेका छन्। यस्ता मानिसहरूको जाने ठाउँ अन्त कहीँ छैन। सदोम र गमोराका मानिसहरू जहाँ जाँदैछन् उनीहरू पनि त्यहाँ जानेछन्। हामीलाई सहन मात्रै गाह्रो छ, तर पछिको जुन प्रकारको रिजल्ट हुनेछ, लाजरस र धनी मान्छेको जस्तो, धनी मान्छेले जति जति अत्याचार गरे पनि लाजरसले सहेर बस्यो। एक दिन लाजरस मर्यो, तर ऊ अब्राहमको बोजममा गयो, ऊ स्वर्ग जाने बाटोमा थियो। तर जुन प्रकारको जो धनी मान्छे जसले पृथ्वीमा असाध्यै सुख गरेर बसेको थियो, लाजरसलाई जुन दुःख दिएर बसेको थियो नोकर जस्तो, उसले टेबलमा खाएको कुरो छरेको कुरा मात्रै टिपेर खानुपर्ने, कुकुरहरूसँग बस्नुपर्ने, तर यसको रिजल्ट पछि गएर हेर्दाखेरि त्यो धनी मानिसको अवस्था एकदम नाजुक हालतमा पुगेको अवस्था हामी देख्दछौँ। त्यसैले हामी पनि कसैले भ्रष्टाचार गर्दछ, अन्याय गर्दछ, अत्याचार गर्दछ, व्यभिचार गर्दछ, बलात्कार गर्दछ, समलिङ्गी काम गर्दछ, परमेश्वरलाई वास्ता गर्दैन, परमेश्वरलाई अब्राहमले जस्तो विश्वास गर्दैन, अब्राहमले जस्तो परमेश्वरलाई अब्राहमले जस्तो फलो गर्दैन भनेदेखि तिनीहरू सबैको सर्वनाश हुनेछ, चाहे त्यो क्रिस्चियन होस् वा नन क्रिस्चियन।
त्यस कारणले गर्दा आजको वचनबाट हामीले यो च्यालेन्ज लिनुपर्दछ कि म अबदेखि उसो अब्राहमले जस्तो नैतिक जीवन जिउँछु, लोतले जस्तो होइन, सदोम र गमोराको जस्तो मानिसहरूको जुन आचरण छ त्यो आचरण आजको दिनदेखि म तहस नहस गर्दछु, त्याग्नेछु र अब्राहमको जस्तो जीवन जिउनेछु भनेर आज हामी सबैले प्रण गर्नुपर्ने आवश्यकता रहेको छ। हुन्छ, आजको वचन तपाईहरूको माझमा राख्न पाउँदा आज हामीलाई अत्यन्तै खुसी लागेको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो वचन सुन्नेहरू सबैले आफ्नो आचरणलाई सच्याउन सक्नुभएको होस् र साँच्चै नै अब्राहम जस्तो जीवन जिउन सक्नुभएको होस् भनी हामी निरन्तर यहाँहरूको लागि प्रार्थना र साथै जस जसले यो वचन युट्युबबाट सुन्नुहुनेछ सबैको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रो उद्देश्य भनेको सबैजना मिलेर परमेश्वरको राज्य विस्तार गर्ने हो। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.